चल्दाखेरि त्यसमा मलाई मेन्टरको रूपमा, म मेन्टरको रूपमा पनि काम गरेँ होइन। 81 आएका आएर रुँदै मलाई के भन्यो भने मलाई घरबाट पिट्यो यस्तो।
हामी चाहिँ एउटा राम्रो साथीको हिसाबले आउन खोज्यौँ।
छैन, त्यस्तो अप्ठ्यारो हुँदैन। किन त्यो अप्ठ्यारो मान्नु पनि हुँदैन, किनभने आफ्नो नानी सुध्रिन्छ भने, सुधारमा आउँछ भने अप्ठ्यारो मानेर काम छैन।
राम्रो कुरो सिक्छन्, राम्रो ठुला बडासँग राम्रो हुन्छ। अब छोराछोरीले राम्रो गरे भने बा छोराछोरीको बारेबाट पनि हामीलाई पनि राम्रो हुन्छ कि।
आयोजनाको लागि चाहिँ म एकजना बराबर पाँचजना चाहिँ हामीले यस्तै बालबालिकाहरूलाई हेर्नुपर्ने।
म चाहिँ के भन्छु भने सुध्रिने कुरोमा, बोल्ने कुरोमा, बुद्धिजीवीमा म पछि हट्दिनँ।
हजुर। हजुर।
यी नानीहरू पढाउन पाइएको छैन।
हजुर।
अब त्यति गरिदियो भने त भइगयो नि।
अलिअलि उसको मम्मीहरू बित्नको कारणले गर्दाखेरि कोही पनि हुनुहुन्न। अनि
गुड मर्निङ, म अजित नेपाल।
नमस्ते, म सुस्मिता राई।
नमस्कार, म राजु बुढाथोकी।
नमस्कार, म सोनिका सुब्बा।
नमस्कार, म रामकुमार छेत्री।
नमस्ते, मेरो नाम Yashoda Pandey.
I am the best mentor.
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 नमस्कार, म राज बुढाथोकी। I am the best mentor. आज गुरु शिक्षा प्रोग्रामको आज हाम्रो पहिलो दिन रहेको छ र आजको दिनमा चाहिँ म मेरो मेन्टी नानीहरूसँग गएर एउटा गुरुभन्दा पनि उनीहरूको साथीहरू भएर उनीहरूलाई के कुरा मनपर्छ, उनीहरूलाई के कुरा मन पर्दैन, उनीहरूलाई लाइफमा के प्रब्लमहरू आइरहेछ, उनीहरूको प्यारेन्ट्सबाट केही प्रब्लम भइरहेछ कि फ्यामिलीबाट केही प्रब्लम भइरहेको छ कि, यो कुराहरू बुझ्ने है। जब उनीहरूसँग एउटा गुरुभन्दा पनि साथी भएर इन्टरेक्ट हुन्छ नि, तब उनीहरूले आफ्नो रियल प्रब्लमहरू भन्छ, उनीहरूले आफ्नो कुराहरू सेयर गर्छ भन्छ नि। नानीहरू भनेको काँचो माटो जस्तै हुन्छ, त्यो बनाउने मान्छेले उनीहरूलाई जस्तो बनाउन खोज्छ त्यस्तै बनिन्छ हो। सो सुरुमै हामीले उनीहरूलाई एउटा प्यारेन्ट्स वा एउटा गाइडको जसरी ट्रिट गऱ्यौँ भने उनीहरूले आफ्नो कुरा सबै सेयर गर्न सक्दैन। सो उनीहरूलाई आफ्नो गाइड त, तर कसरी गाइड गर्ने भने एउटा साथी भएर, जबकि उनीहरूले सबै कुरा आफूलाई भन्न नहिचकिचाओस्, उसले आफ्नो सबै कुराहरू उनीहरूलाई सेयर गरोस्। सो आज पहिलो दिनमा चाहिँ म उनीहरूसँग गएर खेल्ने, एउटा प्रोपर इन्ट्रोडक्सन गर्ने, सो उनीहरूको साथी बन्न खोज्ने कोसिस गर्नेछु। उनीहरूलाई बाहिर लिएर जाने, सो केही कुरा खेल्ने, उनीहरूलाई के कुरा मनपर्छ के कुरा मन पर्दैन सिक्ने, सो यही कुरा सोचेको थिएँ। तर एकदमै आज नै चाहिँ फेरि बिहानदेखि बेलुकादेखि पानी परेर घरदेखि बाहिर निस्किन पोसिबलै भइरहेको छैन, एकदमै ठुलो बाढी आइरहेको छ। सो यो टाइममा चाहिँ नानीहरूलाई पनि कहीँबाट बाहिर लानु पनि किन चाहिँ लाइक फ्यामिलीबाट पनि एलाउडेड हुँदैन। र सो घरभित्रै गएर चाहिँ आजको प्लान अनुसारले चाहिँ उनीहरूलाई सुरुमै एडभाइस दियो भने चाहिँ उनीहरू आत्तिन्छ। लाइक विकमा हामी 5 डे उनीहरूसँग कन्टिन्यू जान्छ, उनीहरूलाई हामीले एडभाइस दिन खोज्यौँ भने स्टार्टिङदेखि चाहिँ उनीहरू इरिटेट हुन्छ र हामीदेखि पर पर भाग्न खोज्छ। सो उनीहरूले एक्ज्याक्ट प्रब्लमहरू हामी निकाल्न सक्दैनौँ। सो होप पानी रहन्छ है, हाम्रो पहिलो दिनै फल्लो हुँदैन। सो यो प्रोजेक्ट एकदमै सक्सेस हुन्छ। म पनि नानीहरूबाट केही कुरा सिक्न पाउँछु, मैले सिकेको कुराहरू केही नानीहरूलाई दिन पाउँछु, हामी दुईजनाको एउटा राम्रो इन्टरेक्सन भन्ने हुन्छ भन्ने आशा गरेको छु। So thank you, I am the best mentor. पानी एकदमै परिरहेको छ। म भिज्दै भिज्दै भयो नि मेरो मेन्टीको घर एकजनाको चाहिँ नजिकै भएको कारणले म भिज्दै भिज्दै पनि म मेरो मेन्टीको घरतिर लागिरहेको छु। होप उहाँ चाहिँ घरमै हुनुहोस् है। सुनिरहेको थिएँ दसैँमा टिका लाउन अलिक कहीँ जानुभएको छ भनेर। मेन्टीको घर रहेको छ, होप भाइ घरमै होस्। र म घरमा आएको छु, तर यहाँ घरमा कोही नै हुनुहुन्न रहेछ, भाइ नै हुनुहुन्न, कोही पनि हुनुहुन्न, कोही नै हुनुहुन्न रहेछ यहाँनिर, घर पुरै खाली छ। म चाहिँ मेरो अर्को मेन्टीको घर आएको छु। घरको हालत देख्न सक्नुहुन्छ यस्तो भएको छ अहिले यहाँनिरतिर चाहिँ एकदमै बाढी आइरहेको छ। यो घर रहेको छ उहाँको। दुईटा मेन्टीहरूको घर गएको थिएँ, सायद दसैँको कारणले होला सायद उहाँहरू दुवैजना घरमा हुनुहुन्न रहेछ। एकजनाको घरमा त कोही पनि हुनुहुन्न थियो र एकजनाको घरमा चाहिँ म जाँदाखेरि उहाँको मम्मीसँग मेरो कुरा भएको थियो। उहाँ चाहिँ टिका लाउनलाई कता मामाको घर जानुभएको छ अरे, सो एक दुई दिन आउनुहुन्न नै भन्ने कुरा गर्नुभयो। अनि मलाई चाहिँ यो नानीहरू समेट्दाखेरि 3 नम्बर भरिको पुरै नानी समेट्नु भनेको थियो, जसका कारण चाहिँ मैले हाम्रो 3 नम्बरबाट एकदमै ठुलो छ र मैले पाँचैजना नानी चाहिँ हाम्रो भूगोल हेरेर सबैतिरलाई समेट्ने गरी नानी समेटेको थिएँ, जसको कारण चाहिँ आज चाहिँ यो मलाई एउटा मैले चाहिँ एडभान्टेजको रूप हुन्छ, सबै क्षेत्र समेटिन्छ भनेर गरेको कुरा चाहिँ डिसएडभान्टेज भयो। पानी परेको कारणले सबैतिर जान सकिएन। मैले चाहिँ हाम्रो 3 नम्बर वार्डको तिनवटा कुना चारवटा कुनाबाट नानीहरू समेटेको थिएँ। सो आज पानी परेको कारण हुनाले चाहिँ म 3 जनाको नानीहरूको घर चाहिँ टाढा भएको कारणले जान सकिनँ। यसको लागि हृदयदेखि नै क्षमा प्रार्थी छु।
म सिमन कटोल भाइसँग छु। भाइ 7 इयर्स ओल्ड र भाइलाई मैले एउटा सानो टास्क दिएको छु आज चाहिँ, जुन नम्बर र लेटर मैले मिक्स गरेर दिएको छु, मिक्सअप गरेर। यो चाहिँ भाइले हेरेर केही समयमा याद गरेर मलाई सुनाउने भनेका छन्। So let's see. What was the number? भन त, भन, मजाले भन।
Number 5 2 होइन 4 6 अनि A E H A B 1 0 10 8 9 9 7 2 3 9 9 11 भने 7।
सिद्धियो। मसँग नेक्स्ट सलिना, सरी, मसँग नेक्स्ट सलिना बहिनी छन्। सलिना 9 वर्षकी भइन्। कुन क्लासमा पढ्दैछौ सलिना?
चुलाचुली।
चुलाचुली। कुन क्लासमा?
3
3मा। अनि सलिनालाई मैले त्यसरी नै 12वटा नम्बर्स दिएको छु याद गर्नको लागि र सलिनालाई मैले 3 मिनटको टाइम दिएँ। सलिनाले नम्बर रिकल गर्दैछन्। नम्बर के थियो भन त्यसरी?
5 4 9 8 7 6 3 0 11 2 1 10।
Thank you.
Hello, सन्चै हो? अनि कस्तो भइरहेछ दसैँ?
राम्रो।
खुसी हो आज प्रोग्राममा? खुसी हो, एकदमै खुसी हो। अब भरे माम खाने हो? अहिले प्रोग्राम सक्ने माम खाने हो? अनि पार्क घुमेर आइयो? कस्तो भयो पार्क?
राम्रो भयो।
खुसी हो? ल एकचोटि ह्याप्पी दसैँ भन्नु त। लु ह्याप्पी दसैँ भन्नु त।
ह्याप्पी दसैँ। ह्याप्पी दसैँ।
ल thank you. कस्तो लाग्यो पार्कमा? राम्रो लाग्यो? अनि एकचोटि ह्याप्पी दसैँ भन्नु त। अनि अब भरे माम खाने हो? साँच्चै खाने हो? ल।
नमस्ते।
नमस्ते।
फेरि मजाले नमस्ते।
नमस्ते।
के खाएको? के खाएको? के खाएको? खै भनेको? कोला खाएको? मलाई चिनेको? मेरो नाम के हो? मेरो नाम के हो? खै मेरो नाम भनेको? तिमी भन, तिमी भन, मेरो नाम के हो? थाहा छ कि छैन? थाहा छैन? बिर्स्यो? मेरो नाम सुस्मिता राई हो। के हो अरे मेरो नाम? हो। अनि आज हामी कहाँ छौँ? कहाँ छौँ? कहाँ बसिरहेको छौँ? कसको घरमा बसिरहेको छौँ? हो, मेरै घरमा बसिरहेको छ नि। अनि आज चाहिँ किन यसरी भेला भएको भन्ने कुरा थाहा छ? थाहा छैन? अस्ति नै हामीले पर एकजना सरकोमा गएर बसेको थियौँ नि भन्नुभएको थियो नि, थाहा छ? हो, त्यो मेन्टर मेन्टी भनेको गुरु चेला भन्छ। गुरु चेला भन्ने को एउटा चाहिँ क्लास चल्दैछ, ट्युसन क्लास जस्तो हो होइन। त्यसको क्लास चाहिँ आजदेखि हामीले सुरु गर्ने भनेर भनेको थियौँ अस्ति नै, हो कि होइन?
हो, त्यसको चाहिँ सुरु पहिलो दिन हो ल। आज चाहिँ पहिलो दिन हो ल। खोइ मजाले भनेको अलि साह्रो हो। अनि हामी चाहिँ के के गर्छौँ आज चाहिँ के के गर्छौँ भने आफ्नो नाम भन्छौँ, कतिमा पढ्छौँ हो त्यो भन्छौँ होइन। अनि के भन्छौँ अरू आफूलाई के के लागेको छ त्यो कुरा भन्छौँ ल। नजिस्की नचली बस्ने ल, राम्रोसँग ध्यान दिएर सुन्ने है। तिम्रो नाम के हो लु भन। खाइसकेर भन, मजाले खाइसकेर, छिटो खाइसकेर भन त लु। तिम्रो नाम के हो?
अस्मिना माझी।
हो, कति क्लासमा पढ्छौ?
3।
3मा पढ्छौ? कुन स्कुल पढ्छौ? पछि गएर चाहिँ के के हुने मन छ ठुलो भएर? के बनिने मन छ?
डक्टर।
डाक्टर बनिने मन छ? डाक्टर गरेर अनि म बिरामी भएँ भने दबाई गर्छ? पैसा लिन्छ होला नि? कति पैसा लिन्छ अनि? 300? 300 रुपियाँ लिने? अनि दबाई चाहियो भने चाहिँ के दिने मलाई? दबाई पनि आफै सित्तैमा दिने कि किनेर खानुपर्ने हो मैले बिरामी भयो भने?
किनेर।
ए अँ, डाक्टर हुने मन छ? अनि पढ्दाखेरि कुन कुन विषय चाहिँ एकदम गाह्रो लाग्छ?
मलाई म्याथ।
म्याथ चाहिँ साह्रो लाग्छ? आमै। अनि ट्युसन पढ्छ कि पढ्दैन? पढेको छैन अहिलेसम्म? ए, अनि आज दिनभरि के के गर्यो? खेल्दै बस्यो? के खेल्यो आज? पानी परिरहेको थियो दिनभरि।
भाँडाकुटी,
भाँडाकुटी खेल्यो?
घोडाहरू।
घोडाहरू, घोडा पनि छ?
अनि उताको के भन्छ त्यसको नाम? बिजरा। बिजराको।
ए अँ, साथीको घोडा खेलेको। अनि अब स्कुल कहिलेदेखि लाग्छ?
अब दसैँ तिहार सकेर।
दसैँ तिहार सकेर? दसैँ त सकियो, अब तिहार पछाडि लाग्छ हो एकैचोटि। भोलि गीत गाउनुपर्छ, पर्सि कम्फू सिक्नुपर्छ, कहिले के सिक्नुपर्छ, कहिले पढ्नु पनि पर्छ। पढ्यो भने त पुलिस बनिन्छ एकजना, एकजना नर्स बनिन्छ।
नर्स?
डाक्टर, डाक्टर, अँ डाक्टर भन्छ नि त अनि।
नर्स भनेको डक्टर। इङ्ग्लिसबाट नर्स भन्छ डक्टरलाई।
हो,
म पुलिस हुन्छु। हेरौँ है भोलि पुलिस बनिन्छ कि मिसले के बन्ने के बन्ने भनेपछि अनि
पुलिस हुने हो। ल आजलाई बिदा लिने हो। हो, अब घर गएर के गर्ने?
सुत्ने।
सुत्ने नि। आज रात पर्यो, दिउँसो पानी पर्यो, त्यही भएर अहिले भर्खर भेला भएको।
राति हाम्रो त बाबा सुतेपछि हामी मात्रै निन्द्रा लाग्छ हामीलाई त।
अहिले भेला दिउँसो पानी परेकोले भेला नभएको, त्यही भएर अहिले भेला भएको। भोलिदेखि चाहिँ दिउँसै भेला हुनुपर्छ ल। म बोलाउँछु भोलि होइन उज्यालोमा दिउँसो, अनि त्यस पछाडि भेला हुनुपर्छ। अनि के के कुरा सिक्नुपर्छ, कहिले
पर हाम्रो बहिनीहरू त्यस्तो देख्यो भने त
ड्रइङ गर्नुपर्छ, कहिले कहिले के गर्नुपर्छ ल।
एउटा हाम्रो नुमसा बहिनी कम्ता पो सक्छ छैन एकचोटि एउटा हाम्रो
आज चाहिँ अब घर जानु ल, राम्रोसँग जानु, म पुऱ्याइदिन्छु नि ल। पानी परिरहेछ, म छाता ओढेर पुऱ्याइदिन्छु।
फिस भएको नि मान्छेको फिसै छुट्याइदियो।
अनि घरमा गयो अनि सुत्नुपर्छ ल।
कति राम्रो बोल्छ त।
बाई, नमस्ते, good night.
बाई, नमस्ते, Good night.
Good night भनेको के हो?
Good night भनेको
के गर्दा गुड नाइट भनिन्छ?
सुत्दा।
हो, सुत्दाखेरि गुड नाइट भनिन्छ। अनि बिहानै चाहिँ के भन्नुपर्छ?
Good morning.
Good morning भन्नुपर्छ। भोलिदेखि चाहिँ
नमस्ते।
कान्छीलाई पनि नमस्ते।
नमस्ते दिदी भन्नु।
नमस्ते दिदी।
हजुर नमस्ते।
हजुर।
अनि मेरो नाम चाहिँ सुस्मिता राई होइन। अस्ति पनि तिमीलाई त भेटेको थियौँ होइन, तर पनि आज चाहिँ यो प्रोग्राम भन्नु अथवा क्लास भन्नुको चाहिँ पहिलो दिन, लाइभ चाहिँ आँखामा आइरहेछ नि, पहिलो दिन भएकोले गर्दाखेरि चाहिँ आज फेरि मौसम त्यस्तै भएकोले गर्दा पानी परिरहेछ हिजोदेखि नै, हिजो बेलुकादेखि नै परेकोले गर्दा दिउँसो ठुलो पानी पर्दै रहँदै गरेकोले अब पानी रहन्छ र आउँछु भनेर अब घरमै त बोलाउनु नसके पनि, कुनै ठाउँमा बोलाउनु नसके पनि अब पानीले गर्दाखेरि घरमै आउने भन्ने चाहिँ हाम्रो कुरा थियो, सोच पनि थियो।
हजुर।
त्यही भएर चाहिँ अब पानी रहन्छ र आउँछु भन्दा चाहिँ भएन। अनि पानी नरहेपछि चाहिँ अब बेलुकै भए पनि निस्किन्छु भनेर चाहिँ आएको। आज यसो, आज चाहिँ पहिलो दिन भएकोले गर्दाखेरि चाहिँ भेटघाट मात्रै गरौँ, गफसफ गरौँ, चिनाजानी अलिक मजाले नै गरौँ।
हजुर।
अब नाम थाहा भएकै हो, मान्छे देखिहाल्यो, तर पनि अब राम्रोसँग परिचय भयो भने राम्रो हुन्छ, सहज हुन्छ भनेर चाहिँ आज चाहिँ परिचय मात्रै गरौँ ल।
हुन्छ।
ल फेरि ल, मेरो नाम चाहिँ सुस्मिता राई होइन, मेरो घर चाहिँ यहीँ बेलडाङ्गी नै हो। यहाँ तिम्रो घर नजिकै, अब तिमीले देखेको पनि हो अरू बेला होइन, अरू बेला अहिले पनि अब बिस्तारै चिनजान पनि हुन्छ, अलिअलि चिनजान बढ्दै जान्छ।
अँ। हजुर।
अनि आज चाहिँ पहिलो दिन भएकोले आज भनेको परिचय गरौँ, यसो गफसफ मात्रै गरौँ न, भोलिदेखि अब अरू के के हुन्छ। आज चाहिँ के अब मैले भन्दा पनि तिमीले चाहिँ भन्नुपर्छ, अब के के यो उयो भरिमा चाहिँ के के गर्नु मन परेको छ, नयाँ कुरा केही सिक्नु मन छ भने, कुनै कुरा नजानेको, कुनै कुरा बुझ्नु चाहेको कुराहरू छ भने तिमीले सोद्धा हुन्छ होइन।
हुन्छ।
तिम्रो नाम भन्दा पनि हुन्छ।
मेरो नाम चाहिँ कल्पना चापागाई।
अनि कतिमा पढ्छौ?
म चाहिँ अहिले 10मा पढ्दैछु।
कुन स्कुल पढ्छौ?
ढुकुरपानी।
ढुकुरपानी। अनि यहाँदेखि चाहिँ हिँडेर जान्छौ कि साथीहरूसँग केमा, साइकलमा?
ढुकुरपानी। अहिले चाहिँ हाम्रो चाहिँ बस आउँछ, बसमा पैसा तिरेर जान्छौँ।
ए, अनि बसमा चाहिँ महिनावारी पैसा तिराउँछ?
अहिले चाहिँ हाम्रै छैन कि, स्कुलकै बस छैन, अर्कै छ। त्यसमा चाहिँ दिनमा 40 रुपियाँ तिर्नुपर्छ।
ए, आफैले तिर्नुपर्छ?
अँ।
ए, अनि यसमा स्कुलले चाहिँ अब बसको व्यवस्था चाहिँ प्राइभेट स्कुलको चाहिँ छैन है?
छैन, अब चाहिँ हुन्छ।
र पनि स्कुलले नै राखिदिएको होला नि त त्यति सुविधा चाहिँ।
स्कुलले राखिदिएको हो, तर महिनामा छैन, दिनदिनै दिनुपर्छ पैसा चाहिँ।
ए।
अब चाहिँ स्कुलले दिने कुरा चाहिँ छ यो तिहार पछाडि।
ए, अनि पढाइ कस्तो छ?
अनि
राम्रै चलि? ए, अनि यसमा स्कुलले चाहिँ अब बसको व्यवस्था चाहिँ प्राइभेट स्कुलको चाहिँ छैन है?
छैन, अब चाहिँ हुन्छ।
र पनि स्कुलले नै राखिदिएको होला नि त त्यति सुविधा चाहिँ।
स्कुलले राखिदिएको हो, तर महिनामा छैन, दिनदिनै दिनुपर्छ पैसा चाहिँ।
ए।
अब चाहिँ स्कुलले दिने कुरा चाहिँ छ यो तिहार पछाडि।
ए, अनि पढाइ कस्तो छ?
अनि
राम्रै चलिरहेछ नि अहिलेसम्म?
ठिक ठिकै छ अहिलेसम्म त।
यहाँको र अब बाहिरको, पहिला यहाँभित्र क्याम्पभित्रको पढाइ र बाहिरकोमा चाहिँ कति डिफ्रेन्ट लाग्छ कि उस्तै लाग्छ?
ठिक ठिकै भनौँ, अब यता हुनु अब राम्रै हुन्छ, अब क्याम्पको अब उता त बाहिरी यस्तो ठिकैको छ उताको पनि।
त्यसमा कुनै अब चित्त नबुझेको कुराहरू पनि छ पढाइमा, अलिकति राम्रो नराम्रो हुन्छ नि?
त्यस्तो त खासै लाग्दैन, ठिकै। अब आफूले पढ्यो भने राम्रै हुन्छ, अब पढेन भने त्यस्तो।
ए, अनि कतिसम्म पढ्ने इच्छा छ? कति क्लाससम्म?
अब 12 सुन होला, अनि त्यहाँदेखि नर्स गर्ने इच्छा छ।
नर्स गर्ने इच्छा छ?
अँ।
ल, धेरै राम्रो, नर्स गर्नु पनि पर्छ, किनभने अब क्याम्पमा पनि अहिले अब संस्थाहरू हटेको अवस्था पनि छ, अनि अब हस्पिटलहरू पनि त सबै सरेर गइसक्यो।
अँ। हटेको छ।
अनि सिकेको छ भने पनि कुनै ठाउँ जब गरेर पैसा कमाउने बाटो पनि हुन्छ।
हुन्छ पनि। अँ।
अनि आफूलाई पनि त पढ्दाखेरि घरमै बिरामी भयो अथवा छरछिमेकीमा बिरामी भयो, चिनजानमा भयो भने पनि सहज हुन्छ नि त हुनु चाहिँ। अनि के सोधौँ अरू? केही भन्ने इच्छा छ अरू के के बारेमा, आफ्नो बारेमा अथवा केही गर्नु अरू? अहिले चाहिँ हालचालमा अब पढाइ मात्रै छ, अरू केही सिकेको त छौन नि केही कुराहरू?
छैन, अहिले चाहिँ सिकेको, अब पढिसकेर चाहिँ विचार छ अब नर्स गर्ने, अब सकिन्छ कि सकिँदैन पढ्दै गएपछि।
परिवारमा कतिजना हुनुहुन्छ?
हामी 11 जना हो हाम्रो चाहिँ।
हजुर, 11 जना। डबल हट है तपाईँहरू?
हाम्रो डबल हट, 11 जना।
यहाँनिर तिमीहरू ठ्याक्कै चाहिँ कतिजना बस्छौ?
अहिले हामी यहाँ 7 जना बस्छौँ, उता बडाउ उता बस्नुहुन्छ, तर एउटै उयो हट हो हाम्रो चाहिँ।
एउटा हट, तर बसाइ चाहिँ दुईवटा घर भएकोले गर्दाखेरि चाहिँ बसाइ चाहिँ।
फाल्टो उतापट्टि हो बडाको घर चाहिँ, अनि यता चाहिँ हामी बस्छौँ अर्को हटमा।
ए, अनि बुवा के गर्नुहुन्छ? घरमै हुनुहुन्छ अथवा केही काम गर्नुहुन्छ?
घरमै के गर्नु हुँदैन, अब सक्नु त हुँदैन, अनि बुढै हुनुहुन्छ, अब 60 लागिसक्नु, अनि मम्मीले पनि केही गर्नु सक्नु हुँदैन।
अनि अरू के भन्नु है, सबै यस्तै त हो, क्याम्पको बसाइ त्यस्तै हो। अब आफूले नै अब मेहनत गर्नु थाल्नुपर्छ अब बिस्तारै होइन।
अँ।
बिस्तारै अब पढिसकेर गर्दा हुन्छ।
अब बिस्तारै बिस्तारै संस्था पर्छ होइन।
बिस्तारै अब
पछि पछि अब क्लास 10सम्म, 10 क्रस गरेपछि त अरू अरू पार्ट टाइम कामहरू गर्दा पनि हुन्छ, केही कुरा सिक्छु भन्दा पनि हुन्छ।
गर्दा पनि हुन्छ। अब नर्स, अब 10 पछि त नर्सको गर्दा पनि हुन्छ नि त।
नर्स पढ्ने इच्छा छ है? 10 पछाडि पनि हुन्छ।
अनि 11 12 पढ्दै गरेर उयो गर्दा पनि हुन्छ। अब हाफ मात्रै लाग्छ नि त 11, अब कलेजको त हाफ टाइम मात्रै हुन्छ। 6 बजीदेखि 8 बजी कि 6 बजी हो कि कति बजीदेखि हुन्छ अब। अनि चाहिँ ट्राई गरौँ, अब सकिन्छ कि सकिँदैन, अब ट्राई चाहिँ गर्छु।
सकिन्छ सकिँदैन भन्दा पनि आफूले मेहनत गर्ने हो।
अँ।
अब इन्ट्रान्स दिनु पर्यो, त्यसमा पढाइ राम्रो छ भने त अब त्यही पढाइकै बारेमा त क्वेसनहरू हुन्छ।
अँ। हुन्छ। मेरो चाहिँ त्यति राम्रो पनि छैन, ठिकैको भनौँ पढाइ।
त्यस्तो असहज कुनै अब सब्जेक्टहरू अलिकति अप्ठ्यारो परेको अथवा कुनै गाह्रो लाग्ने पनि छ?
गाह्रो चाहिँ मलाई नेपाली लाग्छ, नेपाली।
नेपाली लाग्छ? ल ठिक छ, म यो क्लासभरि हाम्रो चलिन्जेल, क्लास चलिन्जेल म तिमीलाई त्यसमा हेल्प गर्छु नि त, हुन्छ?
नेपाली। हुन्छ, नेपाली चाहिँ अलिक गाह्रो लाग्छ, त्यति आउँदैन नेपाली चाहिँ मलाई।
अब इङ्ग्लिस मिडियम पहिल्यैदेखि अब यहाँ भित्रैदेखि इङ्ग्लिस मिडियम भएकोले गर्दा।
हाम्रो इङ्ग्लिस मिडियम भएर त्यही भएर नेपाली त्यति आउँदैन क्या। उता अब बाहिरी त नेपाली इङ्ग्लिसै छ एउटा। अहिले सोसल चाहिँ नेपाली नै भएको छ। सोसल र नेपाली दुइटै नेपाली नै भनौँ न।
ल म सहयोग गर्छु, नेपालीमा चाहिँ झन् पर्फेक्ट बनाइदिन्छु ल।
हुन्छ।
तर तिमीले पनि कोसिस चाहिँ गर्नु पऱ्यो है, अब सिकाउँदाखेरि म सिकाइदिन्छु नि त, आफूले आएको सक्ने जति त म गर्छु होइन।
अँ।
अनि अरू अरू नयाँ कुरा केही बिचमा सिक्नु मन लाग्यो अथवा केही कुरा सिकाइदिए हुन्थ्यो, यस्तो कुरा चाहिँ मलाई जान्नु पाउँछु भन्ने हुँदैन। तिमीलाई जुन कुरामा सहज हुन्छ, यो कुरा चाहिँ सिक्नु मन लागेको छ भन्यो भने, मलाई थाहा छैन, मलाई आउँदैन भने पनि म खोजेर भए पनि, पढेर अथवा जानकारी लिएर भए पनि तिमीलाई सिकाउँछु, त्यो चाहिँ एकदम होइन।
हुन्छ।
र त्यसमा पनि तिमीले पनि साथ दिनुपर्छ। अनि यो क्लास चाहिँ अब अस्ति पनि भनेको हो, 3 महिनाको हो भनेर होइन।
अँ।
क्लास भनौँ अथवा प्रोग्राम, जुनै कार्यक्रम भनौँ, यो त कार्यक्रम जस्तै नै त हो।
हजुर।
अनि 3 महिना चल्छ, 3 महिनाभरि चाहिँ साथ दिनु पर्यो तिमीले पनि होइन। अनि कुनै अब समयमा अप्ठ्यारो पर्यो अथवा केही कुरामा समस्या आयो भने तिमीले भन्न पनि सक्छौ, खुलेर भन्नु पनि सक्छौ। अब कुनै दिन अब कता कोही बिरामी पर्छौ कोही बेला होइन, कोही बेला म बिरामी पर्न सक्छु, त्यति बेला सेयरिङ हुनु पर्यो।
हजुर।
नम्बर छ मसँग होइन तिम्रो, अनि म पनि मेरो नम्बर दिइराख्छु। त्यसो गर्दा तिमीलाई केहीमा अप्ठ्यारो पर्यो अथवा कुनै बेला इमर्जेन्सीमा त पर्छ नि त कुनै कामहरू, कुनै कुराहरू, त्यति बेला पनि तिमीले कल गर्यौ भने पनि म जतिखेर पनि साथ दिन्छु ल।
हुन्छ। हुन्छ। हुन्छ।
अरू के छ भन्नु, अरू केही छ?
अब यति नै भनौँ होला अब।
आज चाहिँ यस्तै गफसप मात्रै।
आज यस्तै पानी परिरहेछ अब।
पहिलो दिन भएकोले पानी मौसमले पनि आज धेरै नै उयो गर्यो। अब हिजोदेखि नै क्लास सुरु 1 गतेदेखि,
हिजोदेखि नै, अब हिजोदेखि पनि पानी पर्यो, रातिदेखि नै।
त्यही भएर पनि आज अलिकति समय पनि ढिलो भयो होइन।
अहिलेसम्म पनि। हजुर।
अब यहाँ आउनु पनि अब पानी झरीमा बाटो त्यस्तै छ, अनि पानी पनि परेकोले गर्दा तिमीलाई अब कल गरेर बोलाउन भन्दाखेरि पनि अब तिमी भन्दा पनि अब म त आउनु सक्छु नि त, तिमी भन्दा पनि भनेर चाहिँ म नै आएको हो।
अँ। हजुर।
अब पानी रहेछ, अब आज रह्यो भने त ठिकै छ, भोलि पनि यस्तै भयो भने म नै आउँछु होइन, नभए समय मिलेन म अथवा केही भयो भने कुनै ठाउँ बोलाएर हामी त्यहीँनिर पनि गफ गर्न सक्छौँ होइन, केही उयो गर्न सक्छौँ।
हुन्छ। हुन्छ।
ल यति नै ल आज।
हुन्छ।